कि हानमा त्यो सुनखोल भनिहाल्यो भनेदेखि के भन्यौ अरे श्याम राना यता त्यो सुनखोल गर्ने
कति झिलिमिली हो क्या दाइ? ओहो,
एक्टिङ गरिहालौँ, चर्तीकला देखाइहालौँ।
कानमा यो घाँस लाउनु भएको रहेछ नि त नि आज।
यो त घाँस त असार मासमा घाँस लाउन पर्छ, जुन मासमा जे हुन्छ त्यही लाउन पर्छ। उपाधि नजिती छोड्दिनँ भनेर मैले सहभागी हुन आएको के, खै कसले देला नि त, दिन्छौ दिन्छौ।
ओके, दिन त पर के दाइ। अनि आज अलिकति फरक गेटअप मैले देखिरहेको छु होइन?
यो त फरक यही हो, मेरो अन्तर्राष्ट्रिय ड्रेस यही हो।
होइन दाइ, यो कानमा यो घाँस लाउनु भएको रहेछ नि त नि आज।
यो त घाँस त असार मासमा घाँस लाउन पर्छ, जुन मासमा जे हुन्छ त्यही लाउन पर्छ।
के हो दाइ त्यसको रहस्य किन हो आज त्यहाँ लगाउनु भएको?
बर्खाला
बर्खा लाग्यो। आज यो औँठी पनि अलिक बढी थपिएछ कि क्या हो झैँ लाग्यो के सुन।
थपिन्छन्, थपिँदै जानेछन् र थप्न पर्छ, जिन्दगीमा थप्दै जाने हो र घट्न हुँदैन, बढिरहन पर्छ।
दाइ अब नेताहरूको त एकदमै धेरै सार्वजनिक भयो सुनहरू, आज श्याम दाईको पनि ठ्याक्कै सार्वजनिक गरिदिनु, एउटै औँलामा दुईवटा औँठी लाउनु भएको छ दाइ।
ठिक छ, कोही बात नै। अच्छा, लेकिन बच्चैदेखि लगाइरहेको, यो कतैबाट चोरी चकारी गरेर कसैको भ्रष्टाचार गरेर लगाएको होइन, मेरै मेहनतले कमाएको सुन हो। लाउँछु, लाउन पर्छ। मलाई एकदमै गोल्ड मनपर्छ। म
गोल्ड मनपर्छ, गोल्ड मनपर्छ।
त्यस्तो हेरो।
आज बोल्दा बोल्दै नै अड्किनु भयो दाइ, किन हो
अब मेरो विशेषता यस्तै हो, अड्किन्छु म।
दाइ? खरानी ग्याङ त हामीले सुन्या हो, खोया ग्याङ आज खोया देखिरहेको छु तपाईँ।
ग्याङ भन्नाले एउटा व्यक्तिलाई ग्याङ भन्न मिल्दैन, म स्वयं मात्रै हो, अरूले लाएको भए पो ग्याङ भन्ने हो र तपाईँहरूले पनि शब्दलाई ख्याल गरेर बोल्नु होला।
होइन, तपाईँले लाउनु भएको छ, अरूले पनि नलाउनु भएको छ कि भन्ने प्रश्न कि जिज्ञासा।
छैन, कसैले लाएन, म ओन्ली वान पिस हो।
अब के छ त तपाईँहरू दुईजनाको मित्रताको बारेमा नि आज थोरै कुराकानी गरौँ शङ्करजी, के छ?
मित्र त हाम्रो धेरै पुरानो हो, ठिक छ, कोही बात नै। उहाँले पनि आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ, म पनि बढिरहेकै छु। ठिक छ, बढ्न पर्छ, जहाँ बढे पनि आफ्नो साथीभाइहरूलाई बिर्सन हुँदैन, फर्किने यही ठाउँमा हो। फेरि चरी जुन ठाउँमा गए पनि फेरि गुँडलाई सम्झेर फर्किन पर्छ, हाम्रो धरातल यही नै हो।
ओके, के छ, कतिको रोमान्टिक हुनुहुन्छ श्यामजी?
हो भने उहाँसँग यसै गरी कार्यक्रममा भेटघाट हुने गर्छ होइन, कहिले कहिले म्युजिक भिडियोको सुटिङमा भेटघाट हुने गर्छ। भेट्दाखेरि उहाँ अब तपाईँ सबैलाई थाहा छ रमाइलो हुनुहुन्छ, उहाँले बोल्ने बित्तिकै हामी सबैलाई एक किसिमको इन्टरटेन फिल हुन्छ होइन, रमाइलो हुनुहुन्छ उहाँ।
ओके,
मलाई त आजकल त यो क्यामेरा तेर्साएपछि त फिल आइहाल्छ, बोलम बोलम हाँसम हाँसम एक्टिङ गरिहालौँ, चर्तीकला देखाइहालौँ जस्तो पनि लाउँछ। ठिक छ, अब मिडियाबाटै चिन्नु भएको, त्यही भएर म किन हो मिडियाभन्दा हट्ने हो र भनेर बोल्छु, हाँस्छु, कोही बात नै। मान्छेहरूले नराम्रो नराम्रो कमेन्ट गरे भने गरो, नगरे भने नगर, कोही बात नै। म मेरो सुरमा हिँडेको छु, आफ्नो मानो हानियो, किन रुन पर्यो?
त नि त्यही त। ल बहिनीलाई पनि थोरै हामी जोडिहालौँ। आज एकदमै राम्रो दोहोरी पनि तपाईँहरूले गाउनुभएको छ, के छ श्याम दाईसँग जोडेर गीत गाउँदै गर्दाखेरि कतिको खुसी लागिरहेको छ, कतिको आत्मबल बढिरहेको छ?
एकदम रमाइलो लाग्यो।
परिचय सहित भन।
परिचय सहित ल।
नमस्कार, मेरो नाम चाहिँ मनिता विक।
हजुर,
म चाहिँ दाइसँग पहिलोचोटि दाइसँग जोडी भएर गीत गाउन आएको, खुसी लाग्यो,
कस्तो भइरहेको छ श्याम दाईसँग जोडी भएर गीत गाउँदै गर्दा?
रमाइलो लाग्यो, खुसी लाग्यो।
रमाइलो लाग्यो। शब्द अघि नै इसारा गरेर सिकाउँदै हुनुहुन्थ्यो उहाँले।
होइन होला,
हो, हामीले देखेको थियौँ, यस्तो हातले इसारा गर्दै हुनुहुन्थ्यो।
छैन,
हो कि दाइ, ल भन्नु त।
अलिअलि त इसारा बुझ्नेलाई काफी छ, बुझिन् के अरे लाउँछन् भने आँट गर भन्नु भनेको त भनिन्, राम्रो छ।
ठ्याक्कै भनिहाल्यो। अरू के के सिकाउनु पर्यो त?
अरू सिक्दै सिकाउँदै हो, जिन्दगी भनेको सिकाइ हो र सिक्दै सिकाउँदै जाने हो।
ओके, अब तपाईँहरू दुईजनाको मित्रता असाध्यै राम्रो छ होइन? तपाईँहरू दुवैजनाको इङ्ग्लिस पनि एकदमै धेरै कमेडी छ, के छ आज इङ्ग्लिसमा कुरा गर्ने त दाइ?
No,
why,
गर्दिनँ।
किन दाइ?
I don't with English, only Nepali.
Only Nepali. के छ बेला इङ्ग्लिसमा कुरा?
What to say if he doesn't want to speak, I don't want to also.
Wow, nice, nice speaking,
Oh, thank you very much. How are you? How are you, Shyam?
nice pronunciation.
Yeah.
How are you Shyam रे?
A thank you very much, कोही बात नहीं।
ला
Okay, nice, nice.
ल, thank you, धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि भोलि 5 गते पनि आउन सक्नुहुन्छ राष्ट्रिय नाचघरमा। भोलि एकदमै रमाइलो कार्यक्रम हुन गइरहेको छ र विभिन्न क्षेत्रबाट, विभिन्न गाउँठाउँबाट भाग लिनुभएको सहभागी साथीहरूप्रति पनि सम्मान छ। अब बुढेसकाल लाग्यो, कति भाग लिने पनि नभन्नु होला, भाग लिन पर्छ। हाम्रो गीत गाउने क्षेत्र यही हो, राति गीत गाउने, दिउँसै गीत गाउने हुन्छ हुन्छ, 50औँ 60औँ वर्ष पनि होला जिन्दगीका यात्राहरूमा दौडानमा हाम्रो उमेरले कुनै फरक पार्दैन र हामीले यो पेसा छोडेर अर्को पेसा गर्ने ढाँट्ने छल्ने गरेको होइनौँ, होइन?
दाइ 24-25 वर्ष भयो गीत गाउनु थाल्नु भएको तपाईँले होइन?
गिदाउने नै हो, राति गिदाउने, दिउँसै गिदाउने, यहाँ गिदाउने, उहाँ गिदाउने, कोही फरक पर्दैन। हामीले पहिला पहिला 10-20 हजारको लागि पनि एक हप्ता धार कहाँ तीरघाट र मिरघाट हाम फाल्दै जान्थ्यौँ भने यहाँ त अहिले त 2 लाख पुरस्कार छ, केही बात छैन भनेर आएको के अरे। अब होइन, जित्न चाहिँ अब
दाइ जितिन्छ कि जितिन्न?
अन्त आएको
निर्णायकको हातमा छ, तर पनि आफूले जित्न पर्छ, जित्ने हो। आफ्नो गला कला प्रस्तुति गर्दै दिँदै दर्शकहरूको मन जित्दै अगाडि बढ्न पर्छ भनेर आएको हो। र अरू सहभागी भाइ बहिनीहरूलाई पनि एउटा हौसला होस्। यो उमेरमा त श्याम राणा लिइरहनु भएको छ, हामी त भर्खर भर्खर लिँदैछौँ, लिन पर्छ भन्ने एउटा सन्देश जाओस् भनेर हो। मान्छेले एउटा दुईटा अवार्ड लिँदैमा, एउटा दुईटा ठाउँमा प्रथम
दाइ यो लुगाले कतिको गर्मी?
हुँदैमा गाउन छोड्छ
लेखेको सर्टिफिकेट पाए भन्दैमा गाउनै छोड्ने, त्यसो गर्ने, त्यसरी त आफ्नो अन्तर्निहित प्रतिभा झन् ह्रास हुँदै जान्छ होइन?
हो,
आफूले अन्तरकुन्तरका भावनाहरू गीत मार्फत व्यक्त गर्दै गयौँ भने झन् उजागर गर्दै जाने हो होइन त?
देखाउनु पर्यो।
बुद्धि भनेको कुरा त जति बाँड्दै गयो त्यति हुने कुरा हो, सम्पत्ति पो बाँड्न सकिएन र त।
त्यति भयो।
आफ्नो गला कला त बाँड्छु मैले त,
दाइ यो लुगाले कतिको गाह्रो हुन्छ दाइ, गर्मी कतिको हुन्छ?
केही नि हुन्न। मेरो यो सदाबहार हो, गर्मीमा पनि यही हो, दिउँसो के अरे जाडोमा पनि यही हो, पुस 15मा पनि यही हो, वैशाख 15मा पनि यही हो, असार 15 नि यही। कस्तो राम्रो हेर त मलाई, यही ड्रेस लाएर मैले उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा अवार्ड पनि पाइसकेँ।
कस्तो राम्रो के जुत्ता चाहिँ राम्रो रहेछ दाइ।
राम्रो वेशभूषाकोमा पनि यता पनि दिन्छन् कि दिन्छन् कि दिन्न दिन्न दिन्न,
जस्तो छ
दिन्छन् भन्ने आश चाहिँ छ। आश छ।
उत्कृष्ट वेशभूषा पनि छ यता
खुर्पा खोइ त दाइ?
खुर्पा चाहिँ पछाडि छ,
ए पछाडि। ओ my कति झिलिमिली हो क्या दाइ। ओहो
देख्यौ।
खुर्पामा त पुरै टिलिक्क टल्काउनु भएको रहेछ दाइ।
टल्काउन पर्छ, चम्काउन पर्छ, राम्रो देखाउन पर्छ मान्छेहरूलाई।
खुर्पा चाहिँ किनेर राख्नुभएको।
आफूमा त केही छैन, दाँत नमाजेर बसिनु भयो, भोकै बसिनु भयो, तर पनि आफू यसो हिँडिसकेपछि, कलाकार भइसकेपछि एउटा चिटिक्क परेर पनि हिँड्न पर्छ।
दाइ खुर्पा चाहिँ किन राख्नु भएको हो?
खुर्पा चाहिँ अब यत्रो धेरै सुन लाएर हिँड्छु के रे बाउ, अब यो सुन कतै कतै खोराप झ्याप यसो पारिहाल्यो भनेदेखि होस् न यता त्यो सुन खोल भनिहाल्यो भनेदेखि के भन्यौ अरे, फेरि भन त, भाग्छौ कि हानम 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 भन्ने, हानेर त्यो भाग्यो भने ठिकै छ,
अनुमान
भागेन।
हानेन के अरे त्यो भागेन भने आफै आफै गर्ने यसरी भाग्यो।
आफै भागिदिने।
हाम्रो राष्ट्रिय नाचघरको 54औं वार्षिक उत्सवको अवसरमा लोकदोहोरी प्रतियोगिता हुन गइरहेको र भइरहेको अवस्थामा हामी सहभागी भएका छौँ। र जिन्दगीमा श्याम राणा त देश विदेश गइसक्यो, वरिष्ठ भनिसक्यो, उसले त भाग लिन किन परेर भन्ने पनि भयो होलान्, तर एउटा निरन्तरता धैर्यताका साथ अगाडि बढ्नुपर्छ र हाम्रो धरातल यही हो।
त्यही त।
हामी प्रतियोगिताबाट 2058 सालबाटै हिँडेको म, त्यही भएर निरन्तरता दिनपर्छ, बेला बेलामा भ्याउँदाखेरि यसो इन्टरटेन्मेन्ट पनि दिनपर्छ भन्ने किसिमले आएको हो। र मलाई साथ दिनुको निम्ति यतातिर हाम्रो बहिनी आउनु भएको छ, यहाँलाई पनि मुरी मुरी धन्यवाद छ। आज एकदमै मिठो गाउनुभयो, सम्भावना बोकेको गायिका हुनुहुँदो रहेछ, खुसी लाग्यो।
धन्यवाद दाइ।
रेता शङ्करजीले पनि मिठो गाउनुभयो र उहाँ पनि धेरै प्रतियोगितामा अगाडि बढिसक्नु भएको। मैले चाहिँ धेरै प्रतियोगितामा भाग लिनेमा उपाधि नजिती छोड्दिनँ भनेर मैले सहभागी हुन आएको के खै कसले देलान् त, दिन्छौ दिन्छौ दिन्न।
हो दिन त पऱ्यो के अरे दाइ। अनि आज अलिकति फरक गेटअप मैले देखिरहेको छु होइन?
यो त फरक यही हो, मेरो अन्तर्राष्ट्रिय ड्रेस यही हो।
होइन दाइ, कानमा यो घाँस लाउनु भएको रहेछ नि त नि आज।
यो त घाँस त असार मासमा घाँस लाउन पर्छ, जुन मासमा जे हुन्छ त्यही लाउन पर्छ।
के हो दाइ त्यसको रहस्य किन हो आज त्यहाँ लाउनु भएको?
बर्खाला
बर्खा लाग्यो। आज यो औँठी पनि अलिक बढी थपिएछ कि क्या हो झैँ लाग्यो के सुन।
थपिन्छन्, थपिँदै जानेछन् र थप्न पर्छ, जिन्दगीमा थप्दै जाने हो र घट्न हुँदैन, बढिरहन पर्छ।
दाइ अब नेताहरूको त एकदमै धेरै सार्वजनिक भयो सुनहरू, आज श्याम दाईको पनि ठ्याक्कै सार्वजनिक गरिदिनु, एउटै औँलामा दुईवटा औँठी लाउनु भएको छ दाइ।
ठिक छ, कोही बात नै। अच्छा, लेकिन बच्चैदेखि लगाइरहेको, यो कतैबाट चोरी चकारी गरेर कसैको भ्रष्टाचार गरेर लगाएको होइन, मेरै मेहनतले कमाएको सुन हो। लाउँछु, लाउन पर्छ। मलाई एकदमै गोल्ड मनपर्छ, म
गोल्ड मनपर्छ, गोल्ड मनपर्छ त्यही
त्यस्तो हेर हो।
गोल्ड मनपर्छ। आज बोल्दा बोल्दै नै अड्किनु भयो दाइ, किन हो?
अब मेरो विशेषता यस्तै हो, अड्किन्छु म।
दाइ खरानी ग्याङ त हामीले सुने हो, खोया ग्याङ आज खोया देखिरहेको छु तपाईँ।
ग्याङ भन्नाले एउटा व्यक्तिलाई ग्याङ भन्न मिल्दैन, म स्वयं मात्रै हो, अरूले लाएको भए पो ग्याङ भन्ने हो र तपाईँहरूले पनि शब्दलाई ख्याल गरेर बोल्नु होला।
होइन, तपाईँले लाउनु भएको छ, अरूले पनि नलाउनु भएको छ कि भन्ने प्रश्न कि जिज्ञासा।
छैन, कसैले लाएन, म ओन्ली वान पिस हो।
ओके, अब के छ त तपाईँहरू दुईजनाको मित्रताको बारेमा नि आज थोरै कुराकानी गरौँ शङ्करजी, के छ?
मित्र त हाम्रो धेरै पुरानो हो, ठिक छ, कोही बात नै। उहाँले पनि आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ, म पनि बढिरहेकै छु, ठिक छ, बढ्न पर्छ। जहाँ बढे पनि आफ्नो साथीभाइहरूलाई बिर्सन हुँदैन, फर्किने यही ठाउँमा हो। फेरि चरी जुन ठाउँमा गए पनि फेरि गुँडलाई सम्झेर फर्किन पर्छ, हाम्रो धरातल यही नै हो।
ओके, के छ, कतिको रोमान्टिक हुनुहुन्छ श्यामजी?
हो नि, उहाँसँग यसै गरी कार्यक्रममा भेटघाट हुने गर्छ होइन, कहिले कहिले म्युजिक भिडियोको सुटिङमा भेटघाट हुने गर्छ। भेट्दाखेरि उहाँ अब तपाईँ सबैलाई थाहा छ रमाइलो हुनुहुन्छ, उहाँले बोल्ने बित्तिकै हामी सबैलाई एक किसिमको इन्टरटेन फिल हुन्छ होइन, रमाइलो हुनुहुन्छ उहाँ।
ओके।
मलाई त आजकल त यो क्यामेरा तेर्साएपछि त फिल आइहाल्छ, बोलम बोलम हाँसम हाँसम एक्टिङ गरिहालौँ, चर्तीकला देखाइहालौँ जस्तो पनि लाउँछ। ठिक छ, अब मिडियाबाटै चिन्नु भएको, त्यही भएर म किन हो मिडियाभन्दा हट्ने हो र भनेर बोल्छु, हाँस्छु, कोही बात नै। मान्छेहरूले नराम्रो नराम्रो कमेन्ट गरे भने गरो, नगरे भने नगर।